परेली फिल्मस् फुल्ली इन्टरटेनमेन्ट, सधैँ तपाईहरुकै साथमा।
नमस्ते, तपाईले हेर्दै हुनुहुन्छ परेली फिल्म्सको युट्युब च्यानल। आज हामी सुन्दरी जलको यो अघोर बाबालाई हामी भेट्ने क्रममा छौँ। धेरै मिडियाहरूमा आएको छ बाबा चाहिँ कुटी छोडेर फरार भए भनेर। वास्तवमा के हो जस्ताको त्यस्तै हामी बुझ्न चाहन्छौँ। हामीले बाबाको कुटी पनि देखिरहेका छौँ। अब हामी बाबाको कुटीतिर लाग्छौँ। हेर्दै जानुहोस् तपाईँ परेली फिल्म्स। तपाईले हेर्न सक्नुहुन्छ। दिनौँ भनेर भारी बाबा के हो त खास आज बाबा कुटीबाट फरार भयो किन?
ए त्यही भन्दै थियो अरे। आएको आइगरेर चाहिँ मसँग इन्टरभ्यू लिन खोजेको खोजेको गरेर चाहिँ मलाई त ऊ भयो झ्याउ लाग्यो, अब म त हिँडेँ भनेको अरे।
दुई चार दिन अगाडिमा चाहिँ के भन्छ कि बाबाजी कुटी छोडेर फरार भनेर धेरै मिडियाहरूमा आएको थियो कि
ए छैन छैन छैन, हिजो अस्तिदेखि नै हो, आज चाहिँ गएको रे।
हिजो अस्तितिर त छैन, आज चाहिँ
आज गएको अरे। खास किन बाबा के कुटीबाट भागेको त्यसो भए होइन नि भन्ने कुरा आयो नि त।
होइन होइन, भागेको त होइन,
तपाईँले आएर बाबालाई के यहीँ अब तपाईँ त्यही नजिक हो तपाईँको घर,
नजिक त नजिकै हो भाइ, भए पनि हामी त्यति
ए नजिकै हो।
अहिलेसम्म बाबालाई आएर भेट्नु भएको छैन? बाबा यहाँ कति वर्षदेखि बसिरहनु भएको छ, बसोबास गर्दै हुनुहुन्छ यो ठाउँमा?
छैन, हामी त मतलब
यो ठाउँमा त भइसक्यो होला, निकै वर्ष भइसक्यो। पहिला उता बस्नु भइसक्यो त, पहिला उता बस्नु भएको थियो, त्यहाँबाट उता माथि बस्नु भएको थियो, अनि यहाँ आएर बस्नु भएको क्या।
मैले देखेकै 4-5 वर्ष भइसक्यो। 4-5 वर्ष त मैले देखेको नै भइसक्यो।
अनि बाबालाई त भन्ने छ नि एकदम यो बाबा चाहिँ एकदम डेन्जर, अनि कता यो गाँजा साजा पनि खाने बाबा, अनि एकदम यो गाँजाको व्यापार गर्ने, अनि हुन्छ नि महिलामाथि पनि कोही अलिकति हुन्छ नि त्यस्तो के हातपात गर्ने, दुर्व्यवहार गर्ने त्यस्तो त्यस्तो कुराहरू पनि सुनिन्छ।
दुर्व्यवहार गरे। खोइ त्यस्तो भनिरहेको छ, हामीले पनि ऊ त्यही माथि त्यही अघि मैले के त मोबाइलमा के त खिचा हेरिरहेको थिएँ नि, हो
के थाहा
त्यो मोबाइलमा चाहिँ त्यो युट्युबहरूमा देखेर थाहा भएको, हामीलाई त्यस्तो त केही पनि थाहा छैन।
त्यसकै हेरेर युट्युबमा चाहिँ देखाएको, हामीले त अरू केही थाहा
अहिलेसम्म यहाँनिर बाबाको जस तपाईँहरू पनि थाहा चाहिँ रियल लाइफको त्यो एकदम वास्तविक घटनाहरू तपाईँले देख्नु भएको छैन?
छैन, हामीले केही त्यस्तो नराम्रो त केही सुनेको छैन है, अरूले गरे
छैन, हामीलाई त्यस्तो केही पनि। गाँजा त अब जोगीहरूले अलिअलि गाँजा त खाइहाल्छ नि त, सिम्पल कुरा नै हो होइन। त्यो अरू चाहिँ हामीलाई केही पनि थाहा छैन त्यस्तो कुरा चाहिँ।
बाबाको विषयमा तपाईँहरूले त्यसमा डिटेलमा केही त्यस्तो थाहा छैन?
डिटेल हामीलाई केही थाहा छैन।
हामीलाई थाहा छैन, हामी त्यति उसले मतलबै लिँदैनौँ, हिँड्न त्यही बाटो हिँडिरहेको छौँ। कति मान्छेहरू इन्टरभ्यू लिन आइराख्नुहुन्छ होइन, तर हामीहरूले त्यति मतलबै
हिँड्छौँ हामी त बाबा रहेछन् भनेर भन्छौँ होइन।
अनि बाबाले पनि त्यो तान्त्रिकको झारफुक पनि गर्छ भनेर एकचोटि त
गर्दैनौँ क्या।
झारफुक पनि गर्छ
झारफुक चाहिँ गर्नुहुन्छ अरे भनेको
धेरै मान्छेहरूले धेरै अनि झारफुक गरेर के तपाईँहरूलाई त्यस्तो के राम्रो भएको त्यताउता भएको केही थाहा छ?
पहिलेदेखि थाहा छ त्यो झारफुक, हामी त फुक्नै आउँदैन भाइ,
हामी
अनि जस्तो कि मानौँ न तपाईँहरू यहाँ भक्तजनहरू झारफुक गर्ने अरूहरू आउँछ नि यहाँनिर, अरू आउँदाखेरि चाहिँ उनीहरूलाई के राम्रो भयो, विषेक भयो बाबाले गरेको, बाबाले मलाई झारफुक गर्दाखेरि ठिक भयो भनेर त्यस्तो कुरा केही सुन्नु भएको तपाईँहरूले?
अरू अरू चाहिँ आउनुहुन्छ होइन,
त्यस्तो सुनेको छैन है हामीले त, कोहीले पहिला सोधेको पनि छैन, कोहीले हामीलाई यस्तो निको भयो भनेर अहिलेसम्म कोहीले त्यस्तो भनेको पनि छैन, थाहा नै छैन हामीलाई त्यस्तो कुरा।
पहिला सोधेको छैन, हामीलाई मतलबै हुँदैन कि हामीलाई त,
त्यसो तपाईँहरू यहीँ बसिकन पनि अहिलेसम्म बाबालाई भेट्न आउनु भएको छैन?
हामी त आएको छैन,
पहिले नयाँ बाबा ल भर्खर भर्खर देखेको बाबा भए पो नयाँ बाबा उत्पन्न हुनुभएछ भनेर हेर्न आउने, सधैँभरि त्यही बाटोमा रक्सी खाएर हिँडिराख्ने बाबा हो, सधैँ देखिराखेको बाबा हो।
सधैँ देखिरहेको
अनि के त्यो
पहिला पहिला बाबाले रक्सी खानु पनि हुन्छ भन्थ्यो।
होइन, गाँजा साँजा खाएर अब त्यो बाटोमा भिक्षाहरू यताउता गर्नु हिँड्नुहुन्थ्यो नि त, अनि त्यस्तो बेलामा देखेको बाबा हो।
हुन्थ्यो नि।
अब त्यो नौलो कुरै होइन नि, बाबालाई नयाँ बाबा भयो त ल जाउँ भनेर हेर्न आउनु नि।
ए जस बाबा गाँजा साजा खाने रक्सी खाने पहिला बाटोमा हिँडेको देखिरहनु हुन्छ।
ल किन नखाने, जोगिले गाँजा खाँदा
जोगीहरूले गाँजा खाइहाल्छ नि त, मामुली कुरा हो नि त्यस्तो। जहाँ कहाँको जोगीले पनि गाँजा खाइहाल्छन् नि, नजोगीले त खाएर हेर्छ नि।
नजोगीले त खाइरहेको छ यहाँ हैरान गरिरहेको छन्।
अब जोगीले झन्
अनि बाबाले बिहे पनि गरिसक्नु भएको छ। अनि बिहे गर्दाखेरि यसो तपाईँहरू अनि आई बाबाले गर्दाखेरि अनि के अरे माला हेर्न आउनु भयो त्यसमा।
त्यो पनि हामीले अहिले भर्खर मैले दिनभरि त्यही हेरेर बसिरहेको छु, अहिले भर्खर आएको म नि हेरेर
अहिले भर्खर हामीले हेरेर त्यही हेरेर आएको हो। अब उहाँको मोबाइलमा भर्खर हेरेर अनि
प्रियङ्काको फोटो देख्यो,
अनि आएको क्या।
त्यही
प्रियङ्काको फोटो देख्यो।
अनि अर्को माताले नि कस्तो बिना गरिरहेछ नि त, विरोध गरिरहेछ नि त माताले पनि होइन।
थाहा पाएर चाहिँ मिराले उता पनि जा भनेर आएको एकपल्ट।
अनि त्यही भएर यसो हेरेर चाहिँ हेर यो जोगीलाई त यस्तो रहेछ भनेर त्यही हेरे हो।
तपाईँहरूले युट्युबमा हालेको नै हेरेर बस्ने, हामी त यहाँ आएर रियल हेरेकै छैन अहिलेसम्म, केही पनि थाहा छैन।
अनि माता र हामीले बाबालाई चाहिँ हामीले भेटेको थियौँ कि अनि यहाँ भर्खर खाजा खाँदै हुनुहुँदो रहेछ। हामी चाहिँ अब मिडियामा नदिने, हामीलाई मिडियाले बदनाम गरे के के भनेर भन्नुभयो।
त्यो त ऊ त्यहाँ अनि अघि हाम्रो के दाईहरूले भन्दै हुन्थ्यो कि आज माता ऊ जोगी उता गयो चाङ्गुतिर गइरहेछ, म त नबस्ने अब अहिले अब जानु पर्यो, जो पनि आउँछ इन्टरभ्यू मात्रै लिइरहन्छ, कतिजनालाई दिनु म त जान्छु भनेर गएको अरे भन्थ्यो। आइसकेको रहेछ त्यहाँ,
अघि भर्खर त्यहाँ हामीले भेटेको थियौँ, तर बाबाले इन्टरभ्यू दिनु मान्नु भएन होइन।
नदिने रे भन्दै थियो।
त्यस यहाँ बाबा बसेको जस धेरै पुरानै भनौँ न बाबा त्यसमा होइन।
पुरानो हो, पहिला त पहिला सुरुमा यहाँ बसे होइन, पहिला सुरुमा यहाँ बसे होइन, पहिला ऊ माथितिर बसेको थियो अरे, सुन्दरी माईतिर कता कता बसेको अरे।
मैले देखेको 4 वर्ष जति भइसक्यो, म नै भइसक्यो यहाँ 4 वर्ष भएको बसेको।
अनि त्यहाँबाट उता यो झकल गाउँ भन्दा नि उता पारिपट्टि त्यहाँ बसेको थियो अरे।
यो छाप्रो बनेको त एक वर्ष जति भयो नि, माथिको कोठा बनेको त एक वर्ष जति भयो, पोहोर साल
एक वर्षभन्दा बढी भयो होला
अनि बाबाले त्यस तपाईँहरूलाई त्यसो भए यसो बुझ्दाखेरि बाबाको बारेमा त्यति जानकारी रहेन
एक वर्ष त्यस्तै होला, पोहोर बनेको त हो नि।
हामीलाई त केही हामीलाई मतलबै गर्दैन, त्यत्तिकै हिँड्छौँ हामी त, त्यति त्यो मोबाइलमा युट्युबमा हेरेर मात्र बसिरहेको हो।
भन्नुभयो होइन?
त्यो अब कि बिरामी सिरामी भएदेखि ल त्यो हामीलाई त्यो हेराउनेतिर विश्वास पनि लाग्दैन के।
बिरामी भयो भने हामी आउँदै आउँदैनौँ त्यसो।
अनि त्यो भएर त्यो विश्वास लाग्ने भयो ल जाउँ न त हेराउन भनेर आउँथ्यो होला। डक्टरतिरै विश्वास लाग्छ हामीलाई यस्तोहरूमा भन्दा डाक्टरहरूतिरै जान्छ।
अनि बाबा तपाईँलाई यत्रो यहीँ बसेको, यहीँ नजिकै आफ्नो घर छेउछाउमा, अनि तपाईँ यत्रो भाइरल हुँदा नि बाबालाई चाहिँ एकचोटि भेट्न आउनुभयो नि तपाईँहरू?
नै हामी त हामी एकचोटि पनि आएकै छैन।
मतलब हामी त एकचोटि आएकै छैन, हामी त अरू अरू चाहिँ आउनुभयो अरे, हामी चाहिँ आएको छैन।
अरू मान्छेहरू देखिन्छ काम गरेर हिँड्दाखेरि देख्छौँ, यसो हेर्छौँ यहीँबाट, त्यहाँ नजिक गएर हामीले अहिलेसम्म त्यहाँभित्र कस्तो छ भनेर रियलमा हेरेको पनि छैन अहिलेसम्म।
अनि एक दिन अझ हामी उता गएर आउँदा यसो त एकचोटि हेर्न जाउँ न हेर्न जाउँ भनेर भने कति मान्छे टन्नै हुनु रहेछ, जुत्ता त्यहाँ भोलि रहेछ अरे, ए नजाने होस् देखिरहेको मान्छे त हो नि भनेर भने बुढी ल्याएपछि चाहिँ ऊ त्यो एकचोटि हामी त्यहाँ कहाँ जाँदाखेरि हामी त्यो मुठा बाँध्न जाँदाखेरि देखा एकछिन त हेर्छ त्यसको बुढी त्यही हो त्यो, मैले हिजो भर्खर मोबाइलमा देखाएको त्यही हो त्यो भने त्यति राम्री बुढी पनि किन आएको होला त्यस्तोसँग भनेर भने।
काममा हिँडेको बेला नि हामीले त्यहाँनिर
अनि अर्को एकजना फुक्ने मान्छे नि आएको थियो, ए बाबाले त बुढी लिएर आएको छ के जान्छ फुक्नलाई, नजाऊ है फुक्न भन्दै, बरु त्यहाँ बरु माता छ, बरु मातासँग फुक्न जानु भनेर लाग्थ्यो हामीले है। यति हो, नभए थाहा छैन केही, हामीलाई त्यस्तो मतलबै लाग्दैन हामीलाई त।
केही पनि थाहा छैन।
यहीँ भयो भने हाम्रो घर त्यही माथि हो, हाम्रो मतलब लाग्दैन, हेर्न आउँदैन।
अनि बाबाको बारेमा अहिले एकदम भाइरल भएको छ, त्यो माताको बारेमा बाबाले बिहे गर्नुभएको माताको बारेमा एकदम भाइरल छ होइन? अनि यहाँ सुन्नुहोस् न, जस भाइरल भएको छ के माताले होइन बाबाले बिहे गरिकन माता अहिले माताले चाहिँ अब बाबाको अलिअलि पैसा होला, पैसा झिक्न आएको होइन, अब पैसा खान आएको होला, बाबालाई चाहिँ एउटा कुनै एउटा योजना बनाएर आएको, बाबालाई चाहिँ फसाउने एउटा योजना हो यताउता भन्नुहुन्छ।
आमा उसको बुढाले कस्तो बिना गरिरहेको रहेछ,
खास बाबा चाहिँ कस्तो, बाबालाई के लाग्छ तपाईँलाई, बाबालाई चाहिँ के फसाउने आएको जस्तो लाग्छ त्यो माता?
खै सबैले भन्छ नि फसाउनै आएको रे होला खै भन्नु,
अब उहाँ मातालाई भेटेर हामीले राम्रोसँग कुरा गरेको पनि छैन, देखेको पनि छैन।
कुरानी गरे छैन।
अब उहाँहरूको दुईजनाको कुरा के कस्तो छ त्यो त हामीलाई के थाहा हुन्छ र होइन।
त्यस बाबा भन्नुपर्दा तपाईँहरूको विचारमा बाबा जोस अघोरी बाबा जोस भन्नुपर्दा इमान्दारै राम्रै हुनुहुन्थ्यो भन्ने होइन?
अब अहिलेसम्म त हामीलाई केही भन्नु पनि भएको छैन, केही गर्नु भएको छैन, हामीलाई त राम्रै लाग्छ।
बच्चाहरूलाई माया गर्नुहुन्छ हिँड्दाखेरि नि, बच्चाहरूलाई ल नानी यसो उसो भन्ने होइन, त्यस्तो नराम्रो फोहोर शब्द बोले पनि अहिलेसम्म थाहा पनि छैन होइन।
अब
जस हामीलाई त ठिकै लाग्छ, त्यस्तो उ छैन।
अनि तपाईँ फोहोर शब्द बोलेको छैन भन्नुहुन्छ, अनि प्रायः प्रत्येक उसको इन्टरभ्यूमा तपाईँले याद गर्नुभएको छ कि छैन होइन? प्रायः उसले पुरा फोहोर शब्दहरू उसले बोलिरहेको हुन्छ वास्तवमा, किन त अनि तपाईँहरू भन्नुहुन्छ बच्चाहरू हुँदाखेरि अहिलेसम्म भेटेको हुँदाखेरि फोहोर
होइन, हामीहरूलाई रियलमा भेट्दाखेरि चाहिँ
मैले बच्चालाई दिएको पनि देखेको छुइनँ है, मैले त।
शब्द बोल्दैन भन्नुहुन्छ, तर इन्टरभ्यूमा चाहिँ प्रायः उहाँले बाबाले तपाईँ अघोरी बाबाले प्रायः फोहोर शब्द प्रायः बोलिरहेको हुनुहुन्छ त।
उहाँले अब त्यस्तोमा बोल्नुभयो होला होइन, तर बच्चाहरूसित हामीहरूसित बच्चा हाम्रो बच्चाहरू नै होइन, हामीहरूसित हिँड्दाखेरि नानी जय जय शम्भो भन्नुहुन्छ, अनि बच्चाहरूले पनि जय शम्भो भन्नुहुन्छ, अनि के छ नानी कता हिँडेको यताउता त्यस्तो राम्रो कुरा गर्नुहुन्छ। त्यस्तो फोहोर शब्द कहिले पनि बोलेको थाहा छैन क्या हामीलाई चाहिँ। रियलमा चाहिँ होइन। अब उहाँले युट्युबमा त अब कुनै मन नपरेर पनि हुनसक्छ होइन, केही कुरामा त्यस्तो भने हुनसक्छ, अनि त्यस्तो भए हुनसक्छ, तर हामीलाई चाहिँ थाहा छैन है त्यस्तो नराम्रो कुरो बोलेको उहाँले थाहा छैन त्यस्तो अहिलेसम्म।
कसैलाई मन नपरेर त्यस्तो हालिदिनु पनि सक्छ। हामीले त नराम्रो भनेको पनि छैन, हामी त भेट्न पनि आएको पनि छैन,
ए ल ठिक छ, तपाईँलाई भेट्न आउनु भएको छैन। बाबालाई चाहिँ तपाईँले भनौँ न अहिले बाबा कुटी छोडेर अहिले यो सामाजिक सञ्जालमा जति भाइरल हुनुभयो होइन, धेरैले राम्रो पनि भनेछन्, धेरैले नराम्रो पनि भनेछन् होइन?
नराम्रो पनि
र बाबा अहिले कुटी छोडेर हिँड्नु बाध्य पनि भएको छ यो सामाजिक सञ्जालले गर्दा होला होइन? बाबालाई र यो अब हाम्रो यो भिडियो हेर्ने दर्शकहरूलाई तपाईँले के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ बाबाप्रति र अनि यो हाम्रो दर्शकहरूलाई?
अब के भन्नु, बाबा चाहिँ कहीँ भाग्नु भएको छैन होला जस्तो लाग्छ हामीलाई होइन। अब बिहे गर्नुभयो को त्यो कुनै ठुलो कुरा पनि होइन, बिहे सबैले गर्न पाउनुपर्छ होइन, बिहे गर्नुभयो त्यो ठुलो कुरा होइन। तर उहाँले एउटा के गल्ती गर्नुभयो भन्दाखेरि अर्काको श्रीमती ल्याउनु भयो अरे भनेर त्यो युट्युबमै थाहा भएको हामीलाई होइन। बिहे गर्नु नै थियो भने कि पहिले गर्नुभएको भए हुन्थ्यो, यति बेरसम्म बिहे नगरी बस्नुभयो, अब नगर्नु भएको भए नि हुन्थ्यो। गर्नु नै भयो कि अब एउटा अलि असल खालको केटी हेरेर ल्याउनु भएको भए नि हुन्थ्यो होला।
असल खालको केटी आउनु नै पर्यो नि, उता भए आउँछ नि, कुन चाहिँ आउँछ नि त।
अब अर्काको श्रीमती नै ल्याउनु भएछ। अब श्रीमानले नराम्रो नराम्रो कुरा त युट्युबमा हालिरहेको थियो, श्रीमानले यस्तो भयो उस्तो भयो भनेर हालेको थियो।
14 कति वर्ष 12मा पढ्ने छोरी रहेछ फेरि, अहिले भर्खर हेरेँ होइन।
अनि 12 वर्षको छोरी पनि छ अरे, 12 वर्षमा पढ्ने, अहिले भर्खर हेरेको 12मा पढ्ने छोरी पनि छ अरे। अब त्यस्तो चाहिँ नगर्नु भएको भए हुन्थ्यो जस्तो लाग्छ। अब अरूलाई त के भन्नु, त्यो पैसाको लागि हो
अब सबैले भन्छ त्यो पैसा उ गरेर आएको,
तर बाबा पनि म्यारिड हो नि, बाबाको पनि श्रीमती छ अरे, बाबाको पनि छोरी छ अरे भन्ने कुरा तपाईँलाई थाहा छैन?
भन्छन्,
त्यो थाहा छैन हामीलाई, थाहा छैन
त्यो त हामीलाई त थाहा छैन,
बाबाको पनि
हामीलाई,
त्यो चाहिँ हामीलाई थाहा छैन है,
श्रीमती, बाबाको पनि श्रीमती छ, लाजिपाने बाबाको घर हो होइन, बाबाको पनि श्रीमती छ, बाबाको पनि छोरी छ होइन, एउटा छोरो छ, सरी
त्यो त थाहा छैन हामीलाई त,
त्यो त हामीलाई थाहा छैन।
छोरो छ।
उहाँ त पुरा म त ब्रह्मचारी भन्दै हिँड्नुहुन्छ त, अनि हामीलाई त्यो त के थाहा त। अहिलेसम्म म ब्रह्मचारी हो, कसले बिहा गरेर के पाएको छ, म बिहे गर्दिनँ भनेर भन्नुहुन्थ्यो अस्ति ताकासम्म। अब कोही कोहीले युट्युबमा तपाईँलाई त्यस्तो फिलिङ आउँछ आउँदैन नयाँ केटीहरू देख्दाखेरि चाहिँ मलाई त्यस्तो फिलिङ केही पनि छैन भनेको हामीले युट्युबमै देखेका थियौँ होइन।
के थाहा है।
अब अहिले उहाँ के फिलिङ्सले चाहिँ उहाँले बिहे गर्नुभयो त्यो चाहिँ अचम्म लाग्छ क्या, भेटेर सोध्न मन छ त्यो चाहिँ एकचोटि।
बिहे गर्नु सृष्टिको
ठिक छ, बाबाको लागि के बाबालाई त्यसो भए तपाईँले अब एउटा अन्तिममा भनौँ न हामीलाई भन्दा पनि हाम्रो भ्युअर्सहरूलाई र अनि बाबालाई अन्तिममा बाबा र अनि मातालाई के चाहिँ तपाईँले सन्देश दिनुहुन्छ?
हो, त्यही त सृष्टिको लागि राम्रो हो। अब उहाँलाई के भन्नु, अब तपाईँहरूले बिहे गर्नुभयो, तपाईँहरूको जिन्दगी खुसियाल बिताउनुहोस् होइन, अब राम्रोसँग बिताउनुहोस्। त्यो भाग्या भने चाहिँ हामीलाई केही पनि थाहा छैन, उहाँको बिहे भएको नभएको केही थाहा छैन। तपाईँहरूको म्यारिड लाइफ एकदम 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 खुसियाल होस् होइन, तपाईँहरूलाई बधाई छ, त्यही भन्न चाहन्छु, अरू के भन्नु र।
हवस् त, थोरै समय दिनुभयो त्यसको लागि तपाईँहरूलाई हृदयबाट